Hello friends and welcome to the new episode of MD Spot. आजभोलि युट्युबमा के ट्रेन्डिङमा छ भनेर सर्च गरेर हेरिरहेको थिएँ अनि सर्च गर्ने बित्तिकै मैले के पाएँ त? Mummy, what you are doing man? What is this यार? मतलब this is really amazing. Yes, this is really amazing. अनि हामी यस्तो कुराहरूलाई यस्तै किसिमको मजाक उडाइरहेको छौँ, मेम्स बनाइरहेको छौँ, ट्विटरहरूमा, फेसबुकहरूमा, सामाजिक सञ्जालहरूमा हामी यसको जोक गरेर एकदमै सेयर गरिरहेको छौँ। This is not done यार। हो, म कुरा गरिरहेको छु विजय शाहीको बारेमा, जुन कालीकोट जिल्लाबाट आउनुहुन्छ, भर्खर +2 गर्नुभएको छ र उहाँले आफूलाई मेमोरी किङको रूपमा क्लेम गर्नुभएको छ। आउनुहोस्, विजय शाही मेमोरी किङ हुनुहुन्छ कि उहाँ फेक हुनुहुन्छ? यदि फेक हुनुहुन्छ भने कुन आधारमा हामीले उहाँलाई जज गरेर भनिरहेको चाहिँ उहाँ फेक हुनुहुन्छ, त्यो सबैको बारेमा चर्चा गरौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो केही दिन अगाडि भाग्य नेपालीको युट्युब च्यानलमा इन्ट्रोड्युस भएका थिए विजय शाही। विजय शाहीले उहाँको च्यानलमा आफूलाई इन्ट्रोड्युस गर्दाखेरि उहाँले यो देखाउनु भयो कि उहाँले 1100 पेज भएको बुकलाई मात्र 5 मिनटमा पढेर मात्र होइन, याद गरेर भ्याइसके र ठाउँको ठाउँ उहाँले जहाँबाट पनि सोद्धाखेरि लेखेर देखाए, भनेर सुनाए। सो नर्मली एउटा पेजमा चाहिँ 200 देखि लिएर 500सम्म वर्ड हुनसक्छ। तपाईँ एभरेजमा 300सम्म वर्ड छ भनेर एज्युम गर्नुहुन्छ भने एउटा नर्मल मान्छेले एक पेज पढ्नलाई कम्तीमा पनि 1 मिनट लाउँछ। तर यहाँ विजय शाहीले चाहिँ 1100 पेज भएको बुक, 1100 पेज इन्टु तपाईँ 300 गर्नुहुन्छ भने it become 3,30,000 words. So 3,30,000 वर्डलाई मात्र 5 मिनटमा पढेर भ्याइसके, याद गरेर भ्याइसके। So isn't it cool and amazing? Guinness Book of World रेकर्डको कुरा गर्नुहुन्छ भने योभन्दा पहिला भारतको हैदराबादको सागर बुच्चेले चाहिँ 1 मिनटमा 52वटा वर्ड याद गरेर एउटा वर्ल्ड रेकर्ड बनाउनु भएको थियो। त्यसपछि नेपालको अर्पण शर्माले चाहिँ 1 मिनटमा 83वटा वर्ड्स याद गरेर, मेमोराइज गरेर उहाँको रेकर्डलाई ब्रेक गर्नुभएको थियो। त्यसपछि विजय शाहीले के क्लेम गर्दै हुनुहुन्छ भने उहाँले मात्र 30 सेकेन्डमा, 30 सेकेन्डमा चाहिँ 102वटा वर्डको सिक्वेन्सलाई याद गर्न सक्नुहुन्छ एन्ड that's his record भनेर उहाँले प्रुभ गर्दै हुनुहुन्छ। अब हेर्नुहोस्, विजय शाहीले यहाँसम्म भन्नुहुन्छ कि उहाँले यो मेमोराइज गर्ने क्षमता चाहिँ भगवान्ले दिएको वरदान होइन अथवा कुनै दैविक शक्ति होइन, जस्ट उहाँले एउटा फर्मुला युज गर्नुहुन्छ। त्यो सूत्रको आधारमा उहाँले ऱ्यान्डमली कुनै पनि किताबको वर्ड्सहरूलाई याद गर्न सक्नुहुन्छ। अब यो कुरा मान्न चाहिँ एकदमै गाह्रो छ, किनभने एउटा ऱ्यान्डमली कुनै पनि फर्मुला युज गर्नुहोस् र कुनै पनि बुक तपाईँको जर्नरको होस् अथवा नहोस्, तपाईँले पढेको होस् अथवा नहोस्, तपाईँ त्यो फर्मुला युज गरेर ऱ्यान्डमली जस्ट मेमोराइज गर्न सक्नुहुन्छ। यो अलिकति सोच्ने कुरा हो र अलिकति मान्न पनि गाह्रो गाह्रो जस्तो लागिरहेको छ। तर यदि उहाँले यस्तो खालको फर्मुला आविष्कार गर्नुभएको छ भने मलाई के लाग्छ भने त्यो फर्मुला उहाँले चाहिँ डिफ्रेन्ट स्कुल्सहरूसँग, डिफ्रेन्ट कलेजहरूसँग सेयर गर्नुपर्छ, सेमिनार गर्नुपर्छ, अनि त्यसै गरी डिफ्रेन्ट स्टुडेन्ट्सहरूलाई बोलाएर चाहिँ उहाँले यस्तो कुरालाई आदान प्रदान गर्नुपर्छ, because यो धेरै स्टुडेन्ट्सको प्रब्लमलाई सल्भ गर्न सक्छ। किनभने मसँग पनि धेरै स्टुडेन्ट्स आउँछन्, मसँग भन्छन् कि सर म याद गर्छु धेरै कुराहरू, त्यसपछि म धेरै छिटो बिर्सिहाल्छु अथवा धेरै लामो समयसम्म मेरो दिमागमा त्यो कुरा रहँदैन। सो म जहिले पनि भन्छु कि तपाईँ चाहिँ यो पढ्दाखेरि कुनै कुराहरू बुझेर, कन्सेप्ट लिएर एकदमै लजिकली बुझेर पढ्यो भने लामो समयसम्म याद रहन्छ भनेर म सजेस्ट गर्छु। तर यदि कुनै सूत्र हात लाग्यो भने, कुनै सूत्र यदि स्टुडेन्टलाई दियो भने साँच्चै नै एउटा इभोल्युसन, एउटा रेभोल्युसन आउन सक्छ एजुकेसनको दुनियाँमा र एउटा साँच्चै नै नयाँ इतिहास बन्न सक्छ नेपालको एजुकेसनल सिस्टममा। हुन त म फेरि भन्छु कि यो कुरा एकदमै विश्वास गर्न गाह्रो छ कि एउटा फर्मुलाको बेसिसमा कुनै ऱ्यान्डमली हामी केही कुरा मेमोराइज गर्न सक्छौँ। यही कुरा प्रुभ गर्नको लागि विजय शाहीले आफ्नो ड्याडलाई चाहिँ त्यो फर्मुला सिकाउनु भयो अरे। त्यो सिकाइसकेपछि उहाँको ड्याडले पनि 15 सेकेन्डमा मात्र 62वटा वर्ड याद गरेर देखाउनु भयो। So maybe if there is a formula then we all want to know that. अर्कोतिर विजय शाही फेक हुन्, उहाँसँग कुनै पनि मेमोराइज गर्ने क्षमता छैन, त्यसै गरी उहाँ झुटो बोल्दै हुनुहुन्छ। यो पनि कुराहरू सामाजिक सञ्जालहरूमा आइरहेको छ, युट्युब च्यानलहरूमा उहाँको जोक बन्दैछ, उहाँको मेम्स बन्दैछ विभिन्न सामाजिक सञ्जालहरूमा। सो यो सबै कुराहरू के हो र किन यस्तो कुराहरू आयो, यो पनि बुझ्न हामी प्रयास गऱ्यौँ। जस्तै कि एउटा इन्टरभ्यू चलिरहँदाखेरि उहाँले बल्बको आविष्कार चाहिँ अल्बर्ट आइन्स्टाइनले गर्नुभएको छ भनेर भनिदिनु भएको छ, जबकि हामी सबैलाई थाहा छ कि थमस एडिसनले बल्बको आविष्कार गर्नुभएको छ।
बनेका थिए, यो अहिले बिजुली बलिरहेको छ, त्यो पनि अल्बर्ट आइन्स्टाइनको नै then हो।
त्यसै गरी भाग्य न्यौपानेको च्यानलमा आएर उहाँले कुनै मान्छेको नाम बिर्सिनु भएको छ।
प्रकाश सिजापति हो कि यस्तै को हुँदैछ, को ए प्रकाश राई।
गिनिज बुक अफ वर्ल्ड रेकर्डले उहाँले अवार्ड दिएको छ भनेर उहाँले कहीँ कतै भन्नुभएको छ, बट उहाँले गिनिज बुक अफ वर्ल्ड रेकर्डले कुनै पनि अवार्ड दिएको छैन, जबकि च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्डले उहाँले अवार्ड दिएको छ, त्यसको सर्टिफिकेट उहाँसँग रहेको छ। त्यसै गरी नासाले उहाँको ब्रेनको अध्ययन गर्नको लागि बोलाएको छ अरे भनेर उहाँले पहिला भन्नुभएको थियो, तर अहिले आएर के मान्नुभएको छ भने नासाले बोलाएको होइन, जस्ट उहाँले नासा जाने इच्छा देखाउनु भएको छ। He wanted to go to NASA, but NASA has not called him to for the brain study. उहाँले यो पनि क्लेम गर्नुभएको छ कि उहाँले कसैले मार्ने धम्की दिइरहेको छ, his life is in danger.
भित्र म तँलाई जे पनि गर्न सक्छु, यानि कि म तँलाई मार्न पनि सक्छु भनेर त्यस्तो पनि म्यासेज फेक आइडीहरूबाट आइरहेको छ, तर म त्यसले के पनि छुटाउनु छुँदैन।
उहाँले पहिला इन्टरभ्यू हुँदाखेरि उहाँसँग कुनै फर्मुला छ भन्दै हुनुहुन्थ्यो र त्यो फर्मुला उहाँले नेपालको स्टुडेन्टसँग सेयर गर्नुहुन्छ र नेपालको शिक्षा प्रणालीमा चेन्ज ल्याउनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। तर अब आएर उहाँले त्यही फर्मुला सेयर गर्नुहुन्न, यदि उहाँले त्यो फर्मुला सेयर गर्नुहुन्छ भने उहाँ आफै डुब्नुहुन्छ भन्ने कुरा गर्नुभएको छ।
फर्मुला त हरेक ठाउँमा पनि भनिरहेको छु, हेर्नु 26 वर्डको फर्मुला चाहिँ प्रत्यक्ष गऱ्यो भने त त्यो अरूले देख्यो भने त म त डुबेन त।
सो यो सबै कुरा सुनेर, यो सबै कुरा बुझेर म यो के कन्क्लुजनमा पुगेँ भने कि विजय शाही चाहिँ actually he is really a talented boy. उहाँसँग ट्यालेन्ट छ, उहाँले मेमोराइज गर्न सक्नुहुन्छ, कुनै पनि कुराहरूले एकदम फास्ट गर्न सक्नुहुन्छ। अब यो कुरा त ट्रु हो कि गिनिज बुक अफ वर्ल्ड रेकर्डले उहाँले कुनै अवार्ड दिएको छैन, तर च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्डले उहाँले अवार्ड दिएको छ, उहाँले सर्टिफिकेट दिएको छ, कुनै न कुनै अवार्ड त उहाँले पाउनुभएको छ मेमोरीको क्षेत्रमा, होइन? अथवा हामी कुरा गरिरहेको छौँ, उहाँ कम्तीमा उहाँसँग बेसिक नलेज त हुनुपर्छ, जस्तै कि उहाँले अल्बर्ट आइन्स्टाइन बोलिदिनु भएको छ थमस एडिसनको ठाउँमा। सो हुनसक्छ मान्छेको अब स्लिप अफ टङ हुनसक्छ, अथवा त्यति उहाँ कन्सियस भएर अथवा फोकस भएर नबोल्नु भएको होला त्यस्तो कुराहरू। त्यसै गरी कोही मान्छेको नाम प्रकाश प्रजापति हो कि प्रकाश धामी हो, त्यो पनि बिर्सिनु भएको छ। मेमोरी किङ भएर नाम कसरी बिर्सिनु भयो? अब बिर्सिनु भयो, अब के गर्न सक्नुहुन्छ त? बिर्सिनु भयो भने बिर्सिनु भयो। त्यसै गरी उहाँले कसैले मार्ने धम्की दिएको छ भनेर उहाँले मिडियामा भनिदिनु भएको छ, जबकि उहाँले प्रहरी भएको ठाउँमा उजुरी दिनुपर्ने हो। त्यसै गरी उहाँसँग कुनै फर्मुला छ, त्यो फर्मुला म हरेक नेपालका स्टुडेन्टसँग सेयर गर्न चाहन्छु, तर अहिले आएर भन्नुहुन्छ कि म सेयर गर्दिनँ, यदि म सेयर गर्छु भने म आफै डुब्छु। सो यस्तो कन्ट्राडिक्टिभ कुराहरू उहाँले भनिदिनु भएको छ जुन नभन्नुपर्ने हो। तर म यहाँ फेरि भन्न चाहन्छु कि उहाँ जस्ट एउटा 17-18 इयर्स भएको स्टुडेन्ट हुनुहुन्छ, उहाँ त्यति परिपक्व हुनुहुन्न, उहाँ त्यति म्याच्योर हुनुहुन्न कि हरेक क्वेसनको एन्सर उहाँले सहज ढङ्गले दिनुहुन्छ। यतिको सानो उमेरमा उहाँले नेम एन्ड फेम पाउनुभएको छ। अब त्यो नेम एन्ड फेमलाई कसरी ह्यान्डल गर्ने, कुन कुरालाई कसरी बोलिदिनु पर्ने, कुन कुरालाई कसरी लुकाइदिनु पर्ने, उहाँसँग त्यति ज्ञान छैन। तर म यहाँ के भन्न चाहन्छु भने उहाँसँग त मेमोराइज गर्ने क्षमता छैन, यो त हामी भन्न सक्दैनौँ। अफकोर्स उहाँसँग त्यो अमेजिङ ट्यालेन्ट छ, त्यो मिरेकुलस पावर उहाँसँग छ कि उहाँले हरेक कुरालाई याद गर्न सक्नुहुन्छ, मेमोराइज गर्न सक्नुहुन्छ। सो म के भन्न चाहन्छु भने उहाँको त्यो नेगेटिभ जुन ह्याबिट उहाँले हामीलाई देखाउनु भएको छ अथवा हामीले जुन देखिरहेको छौँ, जुन हामी जज गरिरहेको छौँ, त्यो साइडमा राखेर उहाँको जुन पोजिटिभ ह्याबिट छ त्यसलाई मात्र ब्रान्ड गरिदियो भने हाम्रो नेपालको पपुलरिटी हुन्छ। अथवा म यहाँसम्म भन्छु कि उहाँ ब्रिटिस गट ट्यालेन्ट अथवा अमेरिका गट ट्यालेन्टमा जानुहोस्। सो यति भनेर म भिडियोलाई यहीँ अन्त गर्छु। विजय शाही, त्यसमा कुनै डाउट छैन कि उहाँसँग मेमोराइज गर्ने क्षमता छैन। He has got amazing power, super talented boy. उहाँसँग अद्भुत कला छ मेमोराइज गर्ने, त्यो कुरालाई मात्र हामी ब्रान्ड गरिदिउँ। मलाई भिडियो मन पऱ्यो भने यसलाई लाइक, कमेन्ट एन्ड सेयर गर्नुहोस् र प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् यार। Okay, so please subscribe my channel. हस्त धन्यवाद। जय नेपाल।